दर्शकवृन्द नमस्कार। देउवा र ओलीले आज भेटवार्ता गरेका छन्। यता जेनजीहरूले रवि लामिछाने खोजिरहेका छन्। यता आज सरकार परिवर्तन गर्ने र सरकार ढाल्ने खेल दुवै तर्फबाट भइरहेको छ। ओली र देउवाले मिलेर सत्ता अझ ढाल्ने र संसद विघटनलाई फुकुवा गर्ने खेल खेलिरहेका छन् भने यता जेनजीहरूले आन्दोलन गरेर सरकार ढाल्ने कुरा गरिरहेका छन्। यता आज ओलीकी धर्मपत्नी, ओलीको महासचिव देउवालाई भेट्नको लागि देउवाकै घरमा गएका छन्। आखिर के कुरा चल्दैछ, आखिर के हुँदैछ चलखेल? रवि लामिछानेले पनि ठुलो अभिव्यक्ति दिएका छन्। आजको श्रीपाटी खुलासामा हामीले विभिन्न खुलासाहरू गर्नेछौँ। दर्शकवृन्द आउनुहोस् दर्शकवृन्द, तपाईँमा आज हामी विशेष खबर प्रस्तुत गर्नेछौँ। हो दर्शकवृन्द, आज रवि लामिछानेले फेरि पनि कारागारबाट छुट्ने बित्तिकै अझ हाजिर लगाउनको लागि फेरि जिल्ला अदालत काठमाडौँ पुगिसकेका छन्। जिल्ला अदालत काठमाडौँ पुगेर रवि लामिछानेले मिडियाकर्मीले सोधेको एउटा प्रश्न, केपी शर्मा ओलीले तपाईँलाई भलो चाहिएको थियो, तपाईँको लागि राम्रो सोचेको थियो, तर तपाईँ त ओलीलाई नराम्रो भन्दै हुनुहुन्छ, किन भनेको भनेर रवि लामिछानेले भन्दै गर्दा रविले भनेका छन् कि होइन, उहाँले राम्रो गरेको हुनाले त मैले अहिले यसरी अदालतको तारिकमाथि तारिक, हाजिरमाथि हाजिर लगाउन पनि यहाँ भइरहेको छु। सातै दिनमा मैले सातै ठाउँ सातै अदालतमा मैले भ्याउनु पर्नेछ, कहाँ भ्याउने, कसरी भ्याउने भन्दै रवि लामिछानेले भनेका छन् कि मेरो शरीरमा किला हाने जस्तै अहिले मैले त्यस्तै बोझ सहनु परेको छ भन्दै रविले भनेका छन्। यो विषय टुङ्ग्यो। त्यो सँगै आज देशभरि उथल पुथल राजनीतिक तहल्का भयो। बिहानैदेखि राजनीतिक अवस्था र बिहानैदेखि जेनजीहरूले माइतीघर मण्डलामा गरेको आन्दोलनले देशभरि ततायो, देशका सामाजिक सञ्जाल ततायो, देशभरि जेनजीहरूलाई र राजनीतिकका नेताहरूलाई र सरकारमा बसेका मन्त्रीहरू, गृहमन्त्री, मन्त्रीहरूलाई तताइयो। तताइसकेपछि जेनजी आन्दोलनमा नै जेनजीहरूले अहिले सरकारको राजीनामा माग गर्दै यति बेला रवि लामिछानेलाई सरकारमा ल्याउनु पर्छ, सरकारको नेतृत्व रविलाई दिनुपर्छ, रवि आऊ, नेतृत्व ल्याऊ र हामी तपाईँको साथमा छौँ भन्दै जेनजीहरूले बोलिरहेका छन्। के त चुनाव नगर, यदि चुनाव केही जेनजीहरूका माग पुरा नभइकन चुनाव हुन्छ भने हामी हुन दिन्नौँ, चुनाव हुँदैन, पहिला सुशासन, पहिला ओली र रमेश लेखकलाई कारबाही गर, त्यसपछि मात्र चुनावमा जान दिन्छौँ भन्दै जेनजीहरूले चेतावनी दिइरहेका छन्। तर जेनजीहरूलाई आज प्रहरीहरूले हातपात गरेको छ, मुक्का हालाहाल भएको छ, प्रहरी जेनजी बीच मुक्का हालाहाल भएको छ, जेनजीहरूलाई प्रहरीहरूले पक्राउ गरी खोरमा जाग्ने काम गरिरहेको छ। फेरि पनि अहिले निकोलस भुसाल भन्ने व्यक्ति भन्ने अहिले फेरि पनि जेल गरेका छन्, जेल लगेको छ, पक्राउ गरेको छ, पक्राउ पर्ने छोड्ने गरिरहेका छन्। आखिर यी प्रहरीहरू हाम्रा हुन् कि जनताका हुन् कि आखिर कसका हुन्, कोबाट परिचालन भइरहेका छन् प्रहरीहरू? नेपाली प्रहरीहरू कोबाट प्रचालन भइरहेका छन्? आखिर कसका प्रहरीहरू हुन् यिनी? जनताको सुरक्षामा खटिएका प्रहरी हुन् कि जनताको आवाजहरू, जनताका समस्यालाई उठाउँदाखेरि, मागहरूलाई उठाउँदाखेरि बोल्ने जनतालाई पक्राउ गर्ने प्रहरी हुन्? आखिर सरकार पक्ष प्रहरी हुन् कि आखिर पार्टीगत प्रहरी हुन् कि आखिर को हुन्? बुझ्नै गाह्रो छ, धौधौ छ। त्यो सँगै निकोलस भुसालले पनि रवि लामिछानेले अब आऊ रवि लामिछाने, हामीले साथ दिनुहोस्, हामी तपाईँको नेतृत्वमा सरकारमा जान चाहन्छौँ, तपाईँको नेतृत्व सरकारमा गएको हेर्न चाहन्छौँ, अब तपाईँ नै हो लास्ट विकल्प भन्दै जेनजी सहित निकोलस भुसालले भनिरहेका छन्। अहिले जेनजीहरूले रविलाई खोजिरहेका छन्, तर रविलाई खोज्दै खोज्दै यति बेला साँझ पख पनि भर्खरै मात्र महाराजगञ्जमा देउबाको घरमा जाँदै ओलीले अहिले देउबासँग भेटघाट गरेका छन्, गर्दैछन् भन्ने कुरा प्रस्तुत भएको छ, सुन्नेमा आएको छ। यति बेला देउबालाई भेट्नको लागि ओली आफ्नो घरबाट, आफ्नो यता गुन्डुबाट यता महाराजगञ्ज पुगेका छन्, महाराज बन्नलाई गएका छन्। देउबाकी धर्मपत्नी आरजु राणा देउबा पनि छन् फोटोमा, तस्बिरमा देउबा पनि छन्, ओली पनि छन् र ओलीले देउबाले सरकार परिवर्तन गर्नको लागि ठुलो चलखेल गरिरहेको छन्, सरकार ढाल्नको लागि ठुलो चलखेल गरिरहेका छन्।
ओलीले भनेका छन् बारम्बार, देउवाजी तपाईँलाई म प्रधानमन्त्री बनाइदिन्छु, सरकार ढालौँ, हामी दुई पार्टी मिलेर दुई ठुलो दल मिल्यो भने जे पनि हुन सक्छ भन्ने कुरा अहिले ओलीले को ठुलो चाल छ। फेरि पनि आफ्नै सरकारमा जाने, आफै सरकार बनाउने, आफ्नै पार्टी सरकारमा पुर्याउने, आफै प्रधानमन्त्री बन्ने मात्र होडबाजी चलिरहेको छ। न त जनताका समस्यालाई पुरा गरिरहेका छन्, न त विकास नै गरिरहेका छन्, केही पनि गरिरहेका छन्, जिरो छ, जिरो छ। तर म भन्छु कि दर्शकबिन, अहिले जुन सर्वोच्च अदालतमा पनि गएको छ यो मुद्दा, सर्वोच्च अदालतमा यो मुद्दा गइसकेपछि रिट हालेका छन्, संसद फिर्ता गर्नुपर्छ, संसद फुकुवा गर्नुपर्छ, संसद विखण्डन गर्यो किन, असंवैधानिक हो, संवैधानिक सरकार ल्याउनुपर्छ, कानुन विपरीतको सरकार बनेको छ भन्दै ओलीले भनिरहेका छन्। तर ओलीले गुण तिरेका रवि लामिछानेले पनि अहिले गुण फिर्ता गर्नको लागि तारिकमाथि तारिक धाइरहेका छन्। रवि लामिछाने हाजिर जमानतमा छुटेका छन्, हाजिर लगाउन अदालतको दैलो घुमिरहेका छन्। 7 दिनमा सातै अदालत जानुपर्ने बाध्यता रवि लामिछाने छ, एक दिन पनि खाली छैनन्। उनी कारागारबाट बाहिर आए पनि बन्द जेल जस्तै अझ पनि त्यस्तै बनेका छन्। रवि लामिछानेको अहिले साथ जनताहरू खोजिरहेको छ, जनताहरूले चाहिरहेका छन्। तर अहिले रवि लामिछाने परिस्थिति नै डामाडोल बनेको छ, एकदमै डामाडोल बनेको छ। तर सरकार अझ फिर्ता ल्याउनको लागि, सरकारमा आफ्नो राज चलाउनको लागि निकै यी दुई ठुला दलले ठुलो खेल खेलिरहेको छ। दुई ठुला दल भन्दा पनि दुई ठुला माछाले, दुई ठुला व्यक्तिले, दुई ठुला नेताले, देउवा र ओलीले ठुलो खेल खेल्दैछन्। अझै पनि सरकार संसद बिउताउनको लागि अझ ठुलो खेल खेलिरहेका छन्। आज महाराजगञ्जमा देउवाको घरमै हुँदै देउवाको घरमा भेट्नको लागि ओली पुगेका छन्। विशेष गरी फागुन 21 गतेको चुनावमा के कस्तो गर्ने, गठबन्धन गरेर अगाडि बढ्ने कि नबढ्ने, बढ्ने त तर किन बढ्ने, कसरी बढ्ने, कहाँ कहाँ उठाल्ने। देउवाका पार्टीका गगन थापाले चार ठाउँबाट आफ्नो उम्मेदवार दिइरहेका छन्, काङ्ग्रेसका चार ठाउँबाट उम्मेदवारी दिँदै गरिरहेका छन्, घोषणा गरिरहेका छन्। आखिर एक ठाउँभन्दा बढी ठाउँबाट उम्मेदवार नदिने भन्ने संविधानमा लेखिए तापनि अहिले चार ठाउँबाट हार्ने डरले प्रचार गरिरहेका छन्। अहिले साँच्चै हो भने ओली र देउवालाई अलि ठुलो पिर परेको छ। देउवा आफ्नै पार्टीबाट, आफ्नै नेतृत्वबाट खस्काउने कुरा गरिरहेका छन्, गगन थापा हट्ने कुरा गरिरहेका छन्, हटाउने कुरा गरिरहँदा देउवालाई ठुलो पिर परिरहेको छ भने ओली त आफ्नो नेतृत्व त पाइ नै हाले महाधिवेशन गरेर। अब उनलाई डर हो, सत्ता नपाउने डर, चुनाव नजित्ने डर छ। त्यही भएको हुनाले देउवासँग गठबन्धन गरेर पनि केही कति हुन्छ भने ल्याउँ र मिलौँ, अगाडि बढौँ भन्ने कुरा चाहिँ ओलीले गरिरहेका छन्। हवस् दर्शकवृन्द, आजको अपडेट यति नै। हामीले विशेष गरी आजको खबरमा चर्चा गऱ्यौँ। देउवा र ओलीको मिलेका छन्, रबिलाई जेनजीले खोजेका छन् भने सरकार ढाल्ने संकेत देखिएको छ। यो संकेत मात्रै होइन कि परिवर्तनको आशा पनि हो। परिवर्तन गर्नुपर्छ र जेनजीहरूका मागलाई पुरा गरोस् भन्न चाहन्छु सरकारले। यति नै आजको अपडेटमा। आजको सी पार्टी खुलासा तपाईँले कस्तो लाग्यो? जे जस्तो लागे पनि तपाईँका आफ्ना प्रतिक्रिया दिन नछोड्नुहोला। हामी छुटिन्छौँ। हवस्, नमस्कार। हेर्दै गर्नुहोला